आजभोलि हामी घरबाट बाहिर निस्कँदा वेदर फोरकास्ट हेरेर निस्कन्छौँ। किसानहरूले बाली रोप्दा होस् या काट्दा वेदर फोरकास्ट बुझेर मात्र काम गर्न सुरु गरेका हुन्छन्। राज्यले जनतालाई बाढी, पहिरो, हावा, हुरी जस्ता प्राकृतिक प्रकोपबाट सुरक्षित गराउन जनताहरूलाई पूर्व सावधानी गराउँछ। यो खासमा कसरी सम्भव भयो त?
पहाडी भेगमा आज आंशिक बदली रहने तथा बाँकी भागमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँमा आज आंशिक बदली रहने पनि सो विभागले पूर्वानुमान गरेको छ। अब मौसम सम्बन्धी थप विवरण।
हाल देशमा पश्चिमी वायुको साथै स्थानीय वायुको सामान्य प्रभाव रहेको छ।
मौसम पूर्वानुमानको इतिहास र मौसम पूर्वानुमानको प्रक्रिया सम्बन्धमा तयार पारिएको यस युट्युब भिडियोमा यहाँहरूलाई स्वागत छ। मानिसहरूको उत्पत्ति र विकाससँगै मानिसहरूले आफ्नो ज्ञानको दायरा विस्तार गर्दै गए। जिउने कलाको विकास गर्दै जाँदा भारतीय सभ्यता, बेबिलोनियनहरू र इजिप्टियनहरू जस्ता सभ्यताबाट मौसम पूर्वानुमानको थालनी भएको मानिन्छ, जसले मौसमको भविष्यवाणी गर्न आकाशीय घटनाहरू र प्राकृतिक घटनाहरूको अवलोकन गर्थे। त्यस्तै मौसमलाई भगवानले फेरबदल गराउने कुरामा विश्वास गरिन्थ्यो। अझ हामी हिन्दूहरूले त मौसमका देवताको रूपमा इन्द्र भगवानलाई पूजा गर्छौँ। आधुनिक रूपमा मौसमको अध्ययन र पूर्वानुमान कसरी सुरु भयो त? सुरुमा मौसम पूर्वानुमानका लागि अमेरिका र युरोपका थुप्रै देशहरूमा एस्ट्रोलेब र वेदर भेन जस्ता उपकरणहरू प्रयोगमा ल्याइयो। यी उपकरणहरूले हावाको दिशा र आकाशको अवस्था मापन गर्थे। सन् 1802 ल्युक हावर्ड नाम गरेका वैज्ञानिकले बादललाई तीन भागमा वर्गीकरण गर्छन्।
Cirrus, cumulus, stratus.
बादलको अवलोकन गरेर पानी, चट्याङ, हिउँ पर्ने नपर्ने, हावामा जलवाष्प छ छैन जस्ता आधारमा उनले बादलको वर्गीकरण गरेका थिए। सन् 1854 बेलायत रोयल नेभीका अफिसर रोबर्ट फेजरोयले नयाँ प्रकारको ब्यारोमिटरको आविष्कार गर्छन्। उक्त ब्यारोमिटरले वायुमण्डलीय चापका साथै सामुद्रिक आँधीको आकलन गर्न सक्थ्यो। यस ब्यारोमिटरले तत्कालीन समयमा सामुद्रिक यानहरूलाई ठूलो मद्दत पुर्याएको थियो। 1832 न्युयोर्क युनिभर्सिटीका प्रोफेसर स्यामुअल मोर्सले आधुनिक टेलिग्राफको विकास गर्छन्। यसले मौसम सम्बन्धी सूचना सङ्कलन र प्रसार सजिलैसँग हुन थाल्यो। त्यसपछि मात्र मौसम सम्बन्धी डाटाहरू सजिलैसँग फ्लो हुन थाले र मौसम पूर्वानुमानको आधुनिक युग सुरु भयो। तपाईँले स्क्रिनमा देख्नुभएको दृश्य इतिहासकै पहिलो पटक पत्रिकामा प्रकाशित वेदर म्याप हो। फ्रान्सिस ग्याल्टनद्वारा निर्माण गरिएको उक्त म्यापसँगै आधुनिक रूपमा वेदर रिसर्च प्रकाशनको सुरुवात भयो। सेकेन्ड वर्ल्ड वारका बेला व्यापक रूपमा हवाईजहाजहरू निर्माण गरिए। हवाई सुरक्षाका लागि मौसम पूर्वानुमान अति नै आवश्यक हुन्छ। त्यससँगै मौसम पूर्वानुमानको आवश्यकता झनै बढ्यो। राष्ट्रहरूले आफ्नो वेदर फोरकास्टिङ संस्थाहरू खोले। 1 अप्रिल 1960 मौसम पूर्वानुमानका क्षेत्रमा सबैभन्दा ठुलो रिभोल्युसन भएको दिन। त्यो दिन नासाले संसारको सबैभन्दा पहिलो सफल मौसम विज्ञान उपग्रह टाइरस 1 अन्तरिक्षमा पठाउँछ। वेदर स्याटेलाइट प्रक्षेपण गरेपछि अन्तरिक्षबाट मौसमको अवस्था अवलोकन गर्दै मौसमको पूर्वानुमान गर्न सुरु गरियो। स्याटेलाइटले बादलको अवस्था, समुद्रको तापक्रम लगायतका कुराहरूको रियल टाइम इन्फर्मेसन दिन थाल्यो। त्यसले वेदर फोरकास्टिङ क्षेत्रमै ठुलो रिभोल्युसन ल्यायो। बिस्तारै कम्प्युटर टेक्नोलोजी एडभान्स भएसँगै मौसमविदहरूले उच्च रिजोल्युसनका साथ थप विकसित न्युमेरिकल वेदर प्रिडिक्सन मोडलहरू चलाउन पाए। वायुमण्डलीय चापको मापन गर्न पनि सक्षम भए र परिणामस्वरूप मौसम पूर्वानुमान थप सटिक र विश्वासिलो हुँदै गयो। 1960मा विकास भएको वेदर राडर प्रविधिको डप्लर राडरले गर्जन र आँधी जस्ता गम्भीर मौसम घटनाहरूलाई ट्र्याकिङ गर्थ्यो। 23 मार्च 1950मा विश्व मौसम सङ्गठन सम्बन्धी महासन्धिको अनुमोदनद्वारा स्थापित विश्व मौसम सङ्गठन एक वर्षपछि संयुक्त राष्ट्रसङ्घको मौसम विज्ञान विशेष एजेन्सी भयो। यसको स्थापनाले विश्वव्यापी मौसम अनुगमन नेटवर्कको स्थापना गर्यो, जसले देशहरूलाई डाटा साझा गर्न र पूर्वानुमानमा सुधार गर्न सजग बनायो। देशहरूले ठाउँ ठाउँमा आवश्यक मौसम स्टेसनहरू, मौसम बेलुनहरू र बोयरहरू स्थापना गरे। यी उपकरणहरूले भूमि र वायुमण्डलबाट डाटा सङ्कलनमा महत्त्वपूर्ण भूमिका खेल्न थाले। विकसित हुँदै जाने क्रममा आज मौसम पूर्वानुमानका मोडलहरू स्याटेलाइट डाटा, र्याडर, बेलुन र भू आधारित डाटामा भर पर्छन्। पुरातन अवलोकनदेखि आधुनिक युगको परिष्कृत उपकरणहरूसम्म मौसम पूर्वानुमानको लामो इतिहास रहेको छ। अब जानौँ नेपालमा कसरी मौसम पूर्वानुमान गरिन्छ त? यसको ऐतिहासिक पृष्ठभूमि के हो त? सन् 1964मा जल तथा मौसम विज्ञान विभागको स्थापनासँगै नेपालमा मौसम पूर्वानुमानको सुरुवात भएको पाइन्छ। अहिले मौसमविदहरूले परम्परागत विधिसँगै आधुनिक प्रविधिको पनि प्रयोग गर्छन्। कम्प्युटर उपग्रहको तस्बिर र वायुमण्डलको अवस्था हेरेर मौसमको भविष्यवाणी गरिन्छ। त्यस्तै मौसमको अध्ययन गर्न प्रत्येक दिन बेलुन उडाइन्छ। उक्त बेलुनमा सेन्सरहरू जडान गरिएको हुनाले उचाइसँगै वायुमण्डलको तापक्रम, ह्युमिडिटी जस्ता डाटाहरू डाटा सेन्टरमा पठाउँछ। त्यस्तै उक्त बेलुनको मूल्य झन्डै 30,000 नेपाली रुपैयाँ भएको हुनाले यो प्रविधि अलि महँगो पनि छ। नेपालमा स्याटेलाइट इमेजहरूको प्रयोग गर्न थालेको 7-8 वर्ष जति मात्र भयो अनि 2-3 वर्षदेखि सिस्टम न्युमेरिकल वेदर प्रेडिक्सनको पनि प्रयोग हुन थालेको छ। यस प्रविधिबाट वायुको बहाव, न्यून चापीय र अधिक चापीय क्षेत्रको अवस्था लगायतको विश्लेषण हरहिसाब गरी मौसम भविष्यवाणी गरिन्छ। युनिक स्याटेलाइट डिस्ट्रिब्युट सिस्टम मार्फत प्राप्त हुने विश्वका विभिन्न स्थानको मौसम जानकारीलाई थप स्रोतको रूपमा प्रयोग गरिन्छ। स्याटेलाइट प्रति सेकेन्ड 7 किलोमिटरको दरले पृथ्वीको परिक्रमा गर्छ। यसले प्रत्येक क्षेत्रको फोटो र अन्य डाटाहरू पृथ्वीमा रहेको एन्टिनामा पठाउँछ। ती डाटाहरूमा बादलको बहाव दिशा, बादलको मोटाई, बादलले पानी बोकेको छ या छैन जस्ता कुराहरू पर्छन्। ती स्याटेलाइटहरू एउटा देशले पठाए पनि ती स्याटेलाइटहरूको डाटामा प्राय सबै देशहरूको पहुँच हुन्छ र त्यसकै आधारमा नेपालले पनि डाटा सङ्कलन गर्छ। स्याटेलाइट, बेलुन जस्ता विभिन्न स्रोतबाट प्राप्त डाटाहरूको विस्तृत रूपमा विभिन्न वैज्ञानिक प्रविधिको माध्यमबाट अध्ययन तथा विश्लेषणपछि मात्र त्यस दिनको मौसमको भविष्यवाणी गरिन्छ। नेपालमा स्याटेलाइट, बेलुन जस्ता विभिन्न स्रोतहरूबाट प्राप्त डाटाहरूको विभिन्न वैज्ञानिक प्रविधिहरूको माध्यमबाट अध्ययन तथा विश्लेषणपछि मात्र त्यस दिनको मौसम भविष्यवाणी गरिन्छ। त्यस्तो भविष्यवाणी गर्दा मुलुकलाई साधारणतया 3 भागमा विभाजन गरिन्छ। त्यस्तै नेपाललाई पनि 3 भागमा विभाजन गरी मध्य पाल्पामा, पश्चिममा सुर्खेत र पूर्वमा उदयपुरमा गरेर 3वटा राडर राखिएको छ। त्यस राडरले 24 घण्टा स्क्यान गर्छ। त्यसले बादलको प्रकृति, सो बादल कतातिर बग्दैछ, बादलभित्र जलबाष्प कति छ जस्ता कुराहरू स्क्यान गर्छ। एउटा राडरले 250 किलोमिटरसम्म कभर गर्न सक्छ। नेपालका प्रत्येक विमानस्थलहरूमा वेदर क्यामेरा जडान गरिएको छ। यसले उक्त विमानस्थलको वेदर कस्तो छ भनी जानकारी दिन्छ। मौसमको भविष्यवाणीले थुप्रै विपत्तिबाट मानिसहरूको जीव धनको रक्षा गरिरहेको छ। यसलाई थप विश्वासिलो बनाउँदै मौसमको जानकारी र सतर्कताको सूचनालाई थप पहुँचयोग्य बनाउनु आजको आवश्यकता हो।